हजुरबुवा र म बीच कुराकानी भइरहेको छ। हजुरबुवालाई म पुराना कुराहरू सोध्दैछु। हजुरबुवा जवाब दिनुहुन्छ। मेरो मनमा खुल्दुली झनै बढ्दै जान्छ। दसैँको कुराबाट सुरु भएको हाम्रो गन्थन धेरै पछाडिका पुराना कुराहरूसम्म पुगे। पहिले नुन कसरी ल्याउनुहुन्थ्यो? बा जवाब दिनुहुन्छ, दसैँ अगाडि माझीलाई 10-15 रुपियाँ दिएर लेकबाट आलु ल्याउन लगाइन्थ्यो अनि तिहारपछि बेच्न पठाइन्थ्यो। वास्तवमा बाहुन बाठा नै हुन्। सबै माझीलाई फर्किँदा आफ्नो लागि एक पाथी नुन ल्याइदिए भन्थे अनि सबैले ल्याउने भएकाले धेरै भइहाल्थ्यो, वर्षभरिलाई पुग्थ्यो। मेरो प्रश्न, काम गरेको ज्याला दिइन्थ्यो त? कहाँ दिनु, उनीहरूले लगेको ऋण नै धेरै हुन्थ्यो, तर काममा आएकालाई भने खाजा खुवाइन्थ्यो, हजुरबुवाले भन्नुभयो। यस्तै कुराहरू भइरहेको बखतमा मैले प्रसङ्ग बदलेँ। हुन त मलाई पुराना गफ सुनिरहन मन लाग्छ, त्यही भएर मैले मेरो कुरा अन्त्यतिर मोडेँ। बा, यो मसान भूतप्रेत भन्ने हुन्छ? भूत भन्नाले याद आयो, एकपटक मेरो भूतसँग जम्का भेट भएको छ केटा। ओहो, भूतलाई नै भेट्नुभयो? मेरो कौतूहल त जाग्यो। हजुरबुवा शिक्षक हुनुभन्दा पहिले भूमि सुधारको खरदार हुनुहुन्थ्यो, तर अहिले रिटायर भइसक्नु भएको छ। स्टेसनरी सामान लिएर माथि रामेछाप डाँडाको अड्डामा जानु थियो। भूमि सुधारका खरदार बाजेले भडियाहरूलाई लगेर सामान लिएर उकालो लाग्नुभयो। बाटोमा रात परेकाले त्यस रात त्यहाँ कतै चिनेको घर बास बस्नुभयो। भोलिपल्ट बिहान 4 बजेतिर हजुरबुवा म हिँडेँ भनेर झिसमिसे अँध्यारोमा नै उकालो लाग्नुभएछ। घरबेटीले चिया खाएर जानु भन्नुभएको थियो रे, तर हजुरबुवा म गइहाल्छु, बाहुनको छोरा नुहाउनुपर्छ भन्दै उकालो लाग्नुभयो। हजुरबुवा झिसमिसे अँध्यारोमा बढ्दै हुनुहुन्थ्यो। हजुरबुवाले आफ्नो अड्डा छेउमा एका बिहानै कोही बसिरहेको देख्नुभयो। घुम्लङ्ग लुगा ओढेर बसेको जस्तो। सधैँ आफूले पिसाब गर्ने ठाउँतिर आकृति देखेपछि हजुरबुवा झसङ्ग हुनुभयो, किनभने त्यस ठाउँमा हस्पिटल थियो जहाँ महिना दिन अगाडि ल्याइएको एउटा बिरामी त्यसै ठाउँमा मरेको थियो। हजुरबुवालाई के गरौँ कसो गरौँ भन्ने भयो। भर्खरको ठिटो भए पनि असाध्यै डर लागेर आयो। मलाई दहरो पारेर अगाडि बढ्न खोज्नुभयो, तर खै केले हो केले रोकेछ। यसो हेर्नुहुन्छ, अगाडि जाऊ भने अगाडिबाट झम्टा देला अनि फर्कियो भने पनि लखेट्ला भन्ने चिन्ता। डेरा त अब नजिकै थियो, तर पनि पाइला अगाडि बढ्दै बढेनन्। पेट कटक्क काटेर आयो। छेउमा मकै घारी थियो, बा त्यतै पस्नुभयो। अनि निस्केर फेरि हिँड्यो भन्ने विचार लाग्छ, तर फेरि पनि पेट कटक्क काट्यो। अनि त पखाला नै चल्न सुरु गर्यो। झन् अब त रगत मासी नै पर्यो। केही मिनटको अन्तरालमा बा साह्रै आत्तिनुभयो। बल्ल तल्ल उज्यालो भयो। बा बिस्तारै पाइला सार्नुहुन्छ। उज्यालो भएपछि अगाडि बढ्नुभयो, तर त्यो अघिको आकृति उज्यालोमा पनि त्यहीँ थियो। नजिकै पुगेपछि थाहा पायो, त्यो त रुखको टुक्रो पो रहेछ, जसलाई पहिले सायद याद गरिएको थिएन, या भनौँ भूत भन्ने शब्दले मनमा डेरा जमाएको होसो हवास उडेको थियो। जसोतसो आफ्नो डेरामा त पुगियो, तर रगतमासी पर्न छोडेन। हजुरबा साह्रै सिकिस्त हुनुभएकाले धामी लगाइयो, तर हजुरबुवालाई आफूलाई के भएको भन्ने थाहा छ अनि धामीमाथि पनि विश्वास थिएन। त्यही भएर डाक्टरी औषधि लिनुभएछ। हजुरबा बेलुका भने स्वस्थ हुनुभएछ। त्यस दिनदेखि भूतप्रेत मसान आदिको विश्वास लाग्न छोड्यो रे। भूत भन्ने कुरा हाम्रो मनमा हुँदो रहेछ। मन दहरो पार्यो भने केही हुँदैन। हजुरबाले आफ्नो कथा टुङ्ग्याउनु भयो। अनि मेरो कुरा गर्ने हो भने मलाई भूतप्रेतमा विश्वास लाग्दैन, तर पनि बेला बेलामा त्यही त्यस्तो भयो भने कुराहरू सुन्ने गर्नाले कहिलेकाहीँ यस्तो आत्माको अस्तित्व छ कि भन्ने पनि लाग्छ। साथीहरू, के तपाईँहरूलाई भूतप्रेतमा विश्वास लाग्छ? मेरो नाम हरि हो र म आज तपाईँहरूलाई मसँग भएको एउटा पुरानो घटनाबारे सुनाउन गइरहेको छु। यो घटना एक वर्ष अघि भएको हो। त्यस बखतमा म ट्रक चालक थिएँ र सामानको डेलिभरी गर्ने काम गर्थेँ। मैले ट्रक चालकको काम लगभग 15 वर्षसम्म गरेँ र प्राय मेरो नाइट सिफ्ट परेका बेला काम हुन्थ्यो। यो घटना म सामानको डेलिभरी गरेर फर्किने बेलामा म र मेरो खलासीसँग भएको थियो। मेरो घर चाहिँ कोहलपुर र म त्यहीँकै एउटा पुरानो इन्डस्ट्रीमा ट्रक चालक थिएँ। घटना हुने अघिल्लो रात हामीलाई सामानको डेलिभरी चितवनमा गर्नुपर्ने थियो र हाम्रो यात्रा रातिको 7 बजेबाट सुरु थियो। त्यसैले म र मेरो खलासीले घरबाटै खाना खाएर आयौँ र त्यति बेलासम्म सामानहरू पनि लोड हुँदै थियो। सामान लोड भइसकेपछि म र मेरो खलासी गाडीमा बस्यौँ र गाडी स्टार्ट गऱ्यौँ र हाम्रो यात्रा सुरु भयो। हामी केही समस्या बिना आरामले लगभग 9-10 घन्टाको यात्रापछि सकुशल चितवनको सामान डेलिभरी गर्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेर सामान सबै बुझाइसकेपछि हामीले पहिले आराम गर्नको लागि ट्रकमा गयौँ, किनभने रातभरिको यात्राले हामी थकित भएका थियौँ। त्यहाँ केही घन्टा आराम गरिसकेपछि हामी चितवन घुम्न पनि गयौँ, किनभने हाम्रो रातिको यात्रा थियो। चितवन घुमिसकेपछि हामी लगभग साँझ 5-6 बजेतिर हाम्रो ट्रक भएको ठाउँमा आयौँ र हाम्रो फर्किने यात्रा सुरु भयो। चितवनदेखि 3-4 घन्टाको यात्रापछि हामीलाई भोक लागेकाले एउटा होटल छेउमा ट्रक रोकेर त्यहाँ खाना खाइसकेर फेरि हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। तर जाँदै गर्दा जे भयो त्यो म अहिले पनि बिर्सिन सकेको छैन। अहिले पनि त्यो घटना मेरो आँखा अघि स्पष्ट देखिरहेको छ। बुटवल आउनुभन्दा अघि एउटा जङ्गल छ। म र मेरो खलासीले ट्रक चलाइरहेको बेलामा कतैबाट एउटा महिलाको चर्को आवाज सुन्यौँ। त्यो आवाज यति चर्को थियो कि ट्रकमा बजिरहेको गीतको आवाज नै सानो सुनिरहेको थियो, मानौ त्यो ट्रकभित्रबाट आएको होस्। मैले ट्रक साइडमा लगाएर रोकेँ र खलासीलाई सोध्न थालेँ। उसले पनि सुनेको हो भनी जवाब दियो। त्यसै बेला फेरि त्यहाँ आवाज सुनियो। हामी दुईजना को रहेछ भनी ट्रकबाट बाहिर आयौँ, तर वरिपरि सबै सुनसान थियो, केवल हामी दुईजना मात्र थियौँ। आवाज आउने तर कोही नदेखिने, यो कसरी हुन सक्छ भनेर हामी चकित भइरहेका थियौँ। तैपनि एकछिन वरिपरि हेरेर हामी त्यहाँ उभियौँ, तर कोही नदेखेपछि हामी ट्रकभित्र जान भनी के जाँदै थियौँ। हाम्रो ट्रकको पछाडिबाट अचानक एक महिला आत्तिए झैँ गरी हामीतिर आइन्। हेर्दा ती महिला असाध्यै राम्री थिइन्। सेतो कुर्ता सुरुवाल लगाएकी त्यस पहिरनमा उनी निकै राम्री देखिरहेकी थिइन्। उनले आत्तिँदै हामीलाई आफ्नो सहयोग गर्न भनिन्, किनभने कोही उनको पिछा गरिरहेको थियो। पहिले त हामी आश्चर्यमा थियौँ, किनकि त्यो महिला यति रातिमा तैपनि अचानक ट्रक पछाडिबाट कसरी आइपुगिन्। तर उनको अलि निन्यारो मुहार देखेपछि र मेरो खलासीले पनि अलि कर गरेपछि उनलाई हामीले ट्रकभित्र लगेर ट्रक चलाई त्यहाँबाट निस्कियौँ। हामी केही बेरसम्म केही कुरा नगरी बसिरह्यौँ, तर मेरो खलासी भने त्यो महिलालाई हेर्दै लजाइरहेको थियो। मैले ती महिलालाई सोधेँ, नानी, तपाईँ यति राति कहाँबाट जङ्गलमा आइपुग्नुभयो? एकछिन ती महिला केही बोलिनन्, एकहोरो बाहिर मात्रै हेरिरहेकी थिइन्। मैले फेरि सोधेँ, घर कहाँ हो कुन्नी? फेरि पनि केही जवाब आएन। त्यो महिला यसरी नै एकहोरो भइरहिन्। तर मेरो खलासी भने मोहनी लागेसरी त्यस महिलालाई हेर्दै झन् लजाइरहेको थियो। एक्कासी त्यो महिलाले ट्रकलाई रोक्न भनी। म अचम्ममा परेँ, किनभने त्यहाँ वरिपरि अझै जङ्गल नै थियो र सुनसान पनि। महिलाले आफूलाई त्यहीँ झारिदिन भनी, मेरो घर आइहाल्यो, म अब आफै जान्छु। म केही सोच्न सकिनँ, किनभने वरिपरि जङ्गल थियो र घरको नामोनिशान पनि थिएन। तैपनि महिलाले भने झैँ साइडमा ट्रक रोकेर म उसलाई झर्न दिएँ। ऊ झरिसकेपछि खलासीले म पनि उसैसँग जान्छु, यति राति एक्लै कहाँ जाने त्यो केटी भन्दै खलासी पनि झरिहाल्यो। म खलासीलाई रोक्न भनी ट्रकबाट झरेँ, तर मैले त्यो महिलालाई देखिनँ। अचानक त्यो महिला कहाँ हराई कहाँ। तर मेरो खलासी भने अगाडि कोही भए झैँ बोलाउँदै रोक्न भनिरहेको थियो। मलाई अचम्म लाग्यो, त्यो महिला अचानक कहाँ गायब भई मलाई थाहा नै भएन। तर मेरो खलासी भने एक्लै बोल्दै हिँडेको देख्दा मलाई डर लाग्न थाल्यो। त्यसपछि म खलासीलाई रोक्न खोजेँ, तर ऊ भने रोक्ने मानेन र दौड्न थाल्यो। म पनि उसको पछि पछि दौडिएँ र उसलाई पक्रेर ट्रकमा लग्न खोजेँ, तर ऊ भने जानै मानेन। जसोतसो मैले उसलाई ट्रकमा लगी छाडेँ, तर ऊ अझै उसैसँग जाने भनिरहेको थियो। जब म ड्राइभिङ सिटमा जानको लागि ट्रक चढ्न थालेँ, मलाई यस्तो लाग्यो कि कसैले मेरो काँधमा हात राखेको छ।
तर मैले पछाडि फर्केर हेर्नुभन्दा अघि नै मेरो खलासी बोलिहाल्यो, तिमी अझै गएनौ? आऊ तिमी पनि हामीसँगै हिँड। यो सुनेपछि त झन् मेरो डरको सीमा नै रहेन। म छिटो छिटो भित्र आएर ट्रक स्टार्ट गर्न खोजेँ, तर ट्रक स्टार्ट भएन। उता खलासी भने त्यो महिलालाई भित्र ल्याउन भनिरहेको थियो, तर म भने उतिर नहेरी ट्रक स्टार्ट गर्न खोजेँ र अन्त्यमा ट्रक स्टार्ट भएपछि मैले कतै नहेरी ट्रक चलाइरहेँ। बिहानको 4 बजिसकेको थियो र गर्मी मौसम थियो, जसकारण उज्यालो पनि हुन लागिसकेको थियो। बाटो नजिकै एउटा मन्दिरमा मैले ट्रक रोकेँ र खलासीलाई लिएर मन्दिरमा पसेँ। पहिले त ऊ जानै मानिरहेको थिएन, तर जबरजस्ती भए पनि मैले उसलाई भित्र लगेँ। मन्दिरभित्र पुजारी पनि हुनुहुन्थ्यो र उहाँलाई त्यो घटनाबारे भनिसकेपछि उहाँले भन्नुभयो कि केही समय अगाडि एउटा महिलाको त्यहाँ हत्या भएको थियो र त्यस दिनदेखि त्यहाँ त्यस्ता घटनाहरू भइरहेका छन्। त्यो सुनेर म झन् डराउन थालेँ, तर आफू सकुशल भएकोमा खुसी पनि थिएँ। पुजारीले खलासीको लागि पूजा गरिदिनु भयो, किनभने उसलाई त्यो भूतले मोहनी लगाइसकेको रहेछ। तर उसलाई ठिक गर्न धेरै समय लागेन र ऊ ठिक भइसकेपछि केही बेर हामी त्यहीँ बस्यौँ र अलि उज्यालो भइसकेपछि त्यहाँबाट घरतर्फ प्रस्थान गऱ्यौँ। यो मसँग भएको अनौठो र डरलाग्दो घटना थियो र मलाई यो सोच्दा पनि डर लागेर आउँछ।